रबि लामिछाने दाइको के संकेत हो यो? जेलमा बसेर जेल नेल खाएर परिपक्व एउटा लिडर, खारिएको लिडर बनेर यो आउने अवसर हो कि या त फक्रन नपाउँदै निमोठिएको कोपिला राज्य सत्ताको चरम दुरुपयोग गरी पुलिस प्रशासन न्यायालयसम्म कब्जा गरेको पुराना खेलाडीहरूले फक्रन नपाउँदै कोपिलामै चुडिएको फुल बने त रबि लामिछाने, या त जेलमा एकदम खारिएर परिपक्व एउटा नेता, एउटा लिडर, एउटा नेतृत्व जन्मदैछ त हाम्रो देश नेपालमा। हामी सबैका आशा र भरोसाका केन्द्र देशमा यत्रो व्यथिति भइरहँदा कुनै न कुनै एउटा युवा निस्कियो भन्ने चाहिँ हामीलाई लागेको थियो। हामीले सपोर्ट पनि गरिरहेका थियौँ, गरिरहेका पनि छौँ अझै पनि। जुन दिन रबि लामिछाने कारागारभित्रै बसेर, काल कोठरीमै बसेर मुद्दा लड्नुपर्ने भयो, जुन दिन निर्णय आयो अदालतबाट, सबै तहका अदालतबाट, जुन दिन समाचार सुनियो, तपाईँलाई थाहा छ म समाचार भन्ने मान्छे, मैले रबि लामिछानेको विषयमा, रबि दाइको विषयमा समाचार नै भनिनँ, भिडियो पनि बनाएको छैन। तपाईँलाई थाहा छ मेरो च्यानलमा मैले अन्य अन्य भिडियो बनाएको छु, त्यो समाचार नै भन्न सकिएन। मन भतभती पोल्यो। जतात्यतै सामाजिक सञ्जालमा रविकै बारेमा विरोधीको पनि त्यही पोस्ट छ, समर्थकको पनि त्यही पोस्ट छ। थोरै मात्रामा विरोधी छन् त धेरै मात्रामा समर्थक छन्। तर पनि यति बेला रबि एउटा कोठाभित्र, अँध्यारो कोठाभित्र बन्द बस्नुपर्ने अवस्था आएको छ। त्यति धेरै देश र जनताको पक्षमा चासो र चिन्ता र दिनदिनै काम गरिरहने रबि लामिछाने अहिले एउटा कोठामा थन्किएर बस्नु परेको छ। कसरी बसेका होलान् रबि लामिछाने, कसरी बस्न सकेका होलान् रबि लामिछाने एउटा कोठाभित्र? मनै बहकाउने खालको विषयवस्तु रहेको छ। अर्को मनले सोध्छ, रबि लामिछाने भित्र पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, आफ्नो योजना बनाइरहेका छन्, देश र जनताका लागि अझै पनि एउटा बुलन्द हौसलाका साथ आफ्नो योजना बनाइरहेका होलान् भन्ने पनि एउटा मनमा छ। अर्को मनमा छ, विक्षिप्त छन् कि, हार खाइसके कि यो पुरानो सत्तासँग लड्दा लड्दै भन्ने पनि छ अर्को मनमा। खैर केही छैन, तर रबि लामिछानेका लागि अझै पनि हामी आश गरिरहेका छौँ, हामी समर्थनमै छौँ, अझ समर्थन बढिरहेको छ, बढ्ने नै छ। आदरणीय साथीहरू, म यो भन्न चाहन्छु, 35-40 सालदेखि देश चलाइरहेका यी पार्टीहरूलाई लाग्छ होला अब रविलाई त थुनियो, उसलाई रविलाई त अब वर्षौँ थुन्न सकियो, अब सकियो भनेका होलान्। तर मुभमेन्ट अझै अगाडि बढेको देखिएको छ। 84मा अवश्य पनि रबि लामिछाने दाई पन्जाभित्रै परे पनि उनको विचार र उनका समर्थक र उनका आशीर्वाद दिने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू 84मा घन्टीलाई चाहिने जति अवस्थामा पुर्याउनेछन्, बहुमतभन्दा माथि पुर्याउनेछन् भन्ने छाँटकाँट देखिसकेका छ र म त्यो विश्वास दिलाउन चाहन्छु। म पनि रविकै साथमा छु। रबि लामिछानेको भगवान दाहिने बनाउन्, म यही शुभकामना दिन चाहन्छु। रबि अब जेल त हालिसके, खारिएर आउन्, एउटा परिपक्व निडर अझै पनि खारिएको नेतृत्व बनेर आउन्, यही शुभकामना दिन चाहन्छु। हवस् त, नमस्ते।